यहाँ बन्दैछ, यतापट्टि बनाउने बाँकी छ हैन।
यहाँ अब हुँदैछ, यहाँ माथि छ बाँकी छ हजुर।
बनाउने मान्छे यिनै हुन्, सुषमा पराजुली, पञ्चकोशीको मेन सेफ। भेजिटेरियनलाई है के के को बनाएको यो च्याउ र ए ल।
च्याउ र केराउरा।
हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै फेरि पनि यो नयाँ दिन नयाँ ब्लगमा म राजन गुरुङबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको मेरो ब्लग चाहिँ विशेष छ। म आज श्री पञ्चकोशी आर्थर डाँडा समाज पोखराको यो गेटनिरबाट बोलिरहेको छु। आज हाम्रो समाजको चाहिँ 26औँ साधारण सभा छ। भित्र कार्यक्रमहरू चाहिँ के के हुँदैछ म भित्र जाँदैछु। म आजको कार्यक्रमको चाहिँ केही विशेष कार्य मोमेन्टहरू म देखाउने कोसिस गर्नेछु। अब भित्र जाउँ है त।
नासु बेबहादुर गुरुङज्यूलाई
हजुर
धन्यवाद छ कार्यक्रम सञ्चालक यसै संस्थाका सचिव राजकुमार गुरुङज्यूलाई। आउनुभएका हाम्रो स्वागत स्वागत भन्दै बिदा चाहन्छु। धन्यवाद। जय पञ्चकोशी समाज, जय बुद्ध।
बढाउँदैछु। अब कार्यक्रमको अगाडिमा चाहिँ हामीले प्रमुख अतिथिबाट चाहिँ दीप प्रज्वलन र समाजबाट ग्रहण चाहिँ गर्ने कार्यक्रम छ।
दाइ नमस्ते।
यसमा म चाहिँ आसन ग्रहण पहिले चाहिँ ताली चाहिँ कन्जुसै गरिदिनु भएन, सबैले चाहिँ ताली बजाइदिनु। ताली पनि यहाँ राम्रो हुन्छ भने हाम्रो संस्थालाई पनि राम्रो हुने कुरा हुन्छ। सबैले चाहिँ ताली बजाइदिनु हुन अनुरोध गर्दछु। र दीप प्रज्वलन गर्दाखेरि सम्पूर्ण चाहिँ अध्यक्ष, उपाध्यक्ष, आमा समूहका अध्यक्ष सम्पूर्णलाई चाहिँ मद्दत गरिदिनु हुन म अनुरोध गर्दछु। आसन ग्रहण क्रममा साङनाङ यसै संस्थाका सदस्य साङनाङ दोर्जे छोलिङ ढुङ्गाका सचिव रतन बहादुर गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अगाडि आएर बसिदिनु होला, पछि पछि नउनुहोस्। यसै गरी
बत्तीहरू खाली हुनु भएन आखिर, त्यो भए पनि तिमीले पनि जलाएर जाने, किनभने खाली होइन, सबै खाली यो सबै जलाइदियो।
धन्यवाद छ आजका प्रमुख अतिथि आदरणीय काका क्याप्टेन कृष्णबहादुर गुरुङ, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू र आमा समूहका अध्यक्षलाई सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद गर्दै आसन ग्रहण गर्ने फेरि चाहिँ अनुरोध गर्दछु। र अब अथवा आजको सभा अध्यक्ष सैनिक कमल गुरुङबाट केही चाहिँ कुराहरू राख्न गइरहेको छ। उहाँले यस संस्थाका सम्पूर्ण गतिविधिहरू र सम्पूर्ण यो संस्थाको चाहिँ गतिविधि नभइकन डाँडा खर्क घुङ्गा सम्बन्धी, बाटो घाटो सम्बन्धी के कति चाहिँ उहाँबाट चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जानकारी गराइदिनु हुन म विनम्र अनुरोध गर्छु।
धन्यवाद छ संस्थाका सचिव राजकुमार गुरुङजीलाई। आज पञ्चकोशी आर्थर डाँडा समाज पोखराको 26औं साधारण सभा हामी पर्वत जिल्ला कोसमा नगरपालिका वार्ड नम्बर 14 आर्थ डाँडा खर्काबाट विभिन्न समयमा विभिन्न कामको सिलसिलामा पोखरा महानगरपालिकाका वर्तमान संरक्षक स्वर्गीय क्याप्टेन लाल प्रसाद गुरुङ
दुर्गा दाइ नमस्ते नमस्ते।
र मात्रै नभइकन आफ्नो जीवनकालभरि
हेलो दाइ नमस्ते नमस्ते।
आर्थ डाँडामा मात्र सेवा नगरी सेवा गर्दा गर्दा पनि हवस् नमस्ते, जय पञ्चकोशी समाज, धन्यवाद। Thank you.
लेवा चु पञ्चकोशी आर्थ डाँडा खर्क समाजै सचिव दाइलाई। चु समाजै 26औं वार्षिक साधारण सभा ता भन्दा थेवा प्रे चु समाजै संस्थापक सदस्य, आजीवन सदस्य, ज्येष्ठ नागरिक ता भन्दा क्रथेब आदरणीय कृष्णबहादुर साहब, छनलसी प्रमुख सल्लाहकार आदरणीय शेरबहादुर सर, उपाध्यक्ष नासु मेकबहादुर दाई, आमा समूह अध्यक्ष रुक्मिणी दिदी, तान पदाधिकारी, कार्य समिति, सल्लाहकार समिति, छनलसी विज्ञ समिति, आमा समिति, ज्येष्ठ नागरिक ले दाई ले सङ्घ संस्था समाज लेखब प्रेमे तानलाई ङै तर्फैले तमुदी नेपालै तर्फैले त्यहाँमै चु 26औं वार्षिक साधारण सभा लब तमुमै थेव चाडा नयाँ वर्ष तमु लोछार तल हो धेरै तानलाई लेले आसीमा लमु। अब कार्यक्रमै अध्यक्षता ग्रहण लब अध्यक्षज्यू अध्यक्ष मन्तव्य बीमा क्रमरी लेता खलखाइ। अवश्य पनि साधारण सभारी वर्षभरि लब केही प्रतिवेदन खमु, वार्षिक आर्थिक प्रतिवेदन खमु।
यस सभाका आदरणीय सभा अध्यक्षज्यू अब सब इन्सपेक्टर कमलजी गुरुङज्यू, यस सभाका प्रमुख अतिथि मामा क्याप्टेन कृष्णबहादुर गुरुङज्यू, अतिथि दाई गइसक्नुभयो तमुदी नेपालको अध्यक्ष हुमबहादुर गुरुङज्यू, प्रमुख सल्लाहकार औमु शेरबहादुर गुरुङज्यू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, उपसमितिका संयोजक तथा आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, पत्रकारज्यू, आमन्त्रित सम्पूर्ण महानुभावहरूमा आउँदै गरेको गुरुङहरूको महान चाड पुसे 15 तमु ल्होसारको धेरै धेरै शुभकामना र अङ्ग्रेजी वर्ष 2026 को पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
उपाध्यक्षज्यू, संरक्षकज्यू, प्रमुख अतिथिज्यू, प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू, समितिका पदाधिकारीज्यूहरू, बुद्धिजीवी, समितिका संयोजक लगायत सदस्यज्यूहरू, पत्रकारज्यूहरू, समाजका आमा समूहको अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आमा समूहको सल्लाह।
यहाँ सुदीप गुरुङ चाहिँ यहाँ हुनुहुन्न, उहाँ आफ्नो चाहिँ उता व्यस्त भएको हुँदा उहाँको प्रतिनिधित्व गरेर उहाँका बा आमा। अब यसै गरी अर्को सुश्री प्रकृति गुरुङ, इच्छेबहादुर बाबा इच्छेबहादुर गुरुङ, आमा श्रीमती भीमदेवी गुरुङ।
यता हेर्नु, यहाँ हुनुहुन्छ डाक्टर सुदीपको चाहिँ बाबा आमा। डाक्टर सुदीपले चाहिँ अहिले भर्खरै हालैमा एमडी गर्नुभएको।
इच्छेबहादुर गुरुङ प्रतिनिधित्व गरेर चाहिँ यहाँ बाबा चाहिँ आउनुभएको छ, उहाँ मञ्चमा आउनु अनुरोध गर्दैछु। हामीले यो हाम्रो संस्थाबाट चाहिँ यस्तो व्यक्ति जन्माउँदैछ डाक्टर सुदीप जस्तो। अब हामीले चाहिँ आज यो समाजको सामने चाहिँ हामीले यसरी चाहिँ सम्मान गर्न पाउँदा हामी उपस्थित हुन विदेश पनि हुनसक्छ होला होइन, त्यही भएर उहाँको प्रतिनिधिहरूले चाहिँ ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी अर्को हुनुहुन्छ सुश्री सुसिना गुरुङ। सुसिना गुरुङ बाबा हुनुहुन्छ मिनबहादुर गुरुङ, आमा हुनुहुन्छ बलसुवा गुरुङ। हाम्रो छोरी चाहिँ आउनुभएको छैन भने उहाँको प्रतिनिधिमा चाहिँ अलिक छिटो छिटो आउनुहोस् है, अलिक झट्ट चाहिँ यो हिजो होला। ल धन्यवाद छ, ल आउनुहोस् आउनुहोस्। यसै गरी उच्च शिक्षालाई चाहिँ हामीले चाहिँ धेरै चाहिँ जुन अक्षय कोषबाट ल्याएको रकम छ, यही उच्च शिक्षामा चाहिँ हामीले दिएको हुँदा उहाँका बा प्रतिनिधित्व गरिदिनु हुन उहाँ निलम गुरुङलाई पनि यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। भाइ निलम गुरुङ, किन भन्दा यो शुभम अक्षय कोषबाट चाहिँ जुन चाहिँ हामीले रकमहरू राखेको छ, यो उच्च शिक्षा हुनेलाई चाहिँ हामीले यहाँ गरिराखेको छ। त्यसमा यसपछि आयो सुश्री रजनी गुरुङ। रजनी गुरुङ स्वर्गीय रामप्रसाद गुरुङ र आमा मिनकुमारी गुरुङ, मेरो दाइ भाउजूको छोरी रजनी गुरुङ, आज उहाँ चाहिँ नि आफ्नो चाहिँ उहाँ स्कुलमा छ।
यता
मेरो भाउजू व्यवस्था काम। सुश्री सुजिना गुरुङ, सुजिन गुरुङ, त्यसपछि आयो सुजिन गुरुङ, बाबा राजेन्द्र कुमार, आमा श्रीमती कुमारी गुरुङ। यहाँ आइदिनु हुन अनुरोध गर्दछु। यदि बच्चाहरू चाहिँ आउनु भएको छैन भने प्रतिनिधि आमा या बाबा चाहिँ को हुनुहुन्छ यहाँ आइदिनु हुन। ए नानी रहेछ। ल ल धन्यवाद छ। यहाँ सुजिन गुरुङ चाहिँ आउनुभएको छ, उहाँ मञ्चमा चाहिँ जानु हुन म अनुरोध गर्दछु। हामीले यो शुभम अक्षय कोषबाट चाहिँ नि यो उच्च शिक्षालाई चाहिँ नि यो रकम चाहिँ नि प्रत्येक साधारण सभामा चाहिँ नि हामीले दिने काम गरिरहेको छौँ सुजिन गुरुङलाई। ल धन्यवाद छ।
ल बधाई छ नानी।
पूजन र
भनेको
हामीले चाहिँ नि यो सालमा उच्च शिक्षामा चाहिँ नि हामीले चाहिँ नि 1, 2, 3, 4, 5।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव राजकुमार गुरुङज्यूलाई। श्री पञ्चकोशी आर्थर डॉंडाखर्क समाज पोखराको 26औं साधारण सभा कार्यक्रममा सभा अध्यक्षज्यू, प्रमुख सल्लाहकारज्यू, संस्थापक उपाध्यक्षज्यू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू, संस्थाको निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत।
यसै गरी पूर्णबहादुर गुरुङ रङ्गशाला 10 आर्थर काहुले, उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधि गरेर कोही हुनुहुन्छ भने कान्छा कता भोजे भोजबहादुर पूर्णबहादुर गुरुङको प्रतिनिधित्व गरेर चाहिँ कोही आइदिनु हुन म अनुरोध गर्दछु। छिटोभन्दा छिटो गर्दा एकदम समय चाहिँ हाम्रो एकदम छोटो छ होइन। रङ्गशाला यो सम्मानित मेघबहादुर गुरुङ तपाईँ आउनु त। मेघबहादुर गुरुङ पूर्णबहादुर गुरुङको आयो होइन। अनि आकबहादुर गुरुङको आउनुभयो। आकबहादुर गुरुङ मियापाटन, कर्णबहादुर गुरुङ, घेरबहादुर गुरुङ आर्थर काहुले र साइलवा
ल।
चिजकाजी गुरुङलाई चाहिँ आएर समयलाई चाहिँ ख्याल गरेर शुभकामना।
एमसी गरिराख्नुभएका सचिवज्यू, समाजको 26औं साधारण सभा समाजको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, श्रद्धेय मामा, उपाध्यक्षज्यू, आमा समितिका अध्यक्षज्यू, प्रमुख सल्लाहकारज्यू, समाजका सम्पूर्ण श्रद्धेय सल्लाहकारज्यूहरू, बुद्धिजीवी समितिका संयोजक लगायत सल्लाहकारज्यू, संयोजक लगायत सदस्यज्यूहरू, सुझाव समितिका संयोजक लगायत सदस्यज्यूहरू, आमा समूहका उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समिति र सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण पञ्चकोशी आर्थर डॉंडाखर्क समाजका साधारण सदस्यज्यूहरू, आजीवन सदस्य पनि भन्छौँ हामी, आजीवन सदस्यज्यूहरू र पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू।
अप्ठ्यारो शब्दहरू पनि प्रस्तुत भए जस्तो लाग्छ। त्यति साह्रै हामी जानु पर्दैन। समाजमा काम गर्न आउन चाहने मान्छेहरूलाई हामीले स्थान पनि दिनुपर्छ, किनभने यो एकदमै पवित्र मनले गर्नुपर्ने काम हो। समाजसेवा भनेको नामको लागि होइन, सरी, एउटा कुनै स्वार्थको लागि होइन, नामको लागि हो। भन्छ नि, मान्छे जन्मँदा नाम लिएर जन्मिन्छ, मर्दा सास लिएर जन्मिन्छ, मर्दाखेरि नाम लिएर जान्छ।
को परिवार यस्तो भइराख्नु पर्दछ र एक आपसमा समन्वय भइराख्नुपर्छ भन्ने अनुभूति भएको छ। र यसै अन्तर्गत म तपाईँहरूलाई के जानकारी गराउँछु भने यस समाजको लागि हाम्रा सदस्यहरूले कसले के कति गर्यो भन्ने जुन हिसाब किताब राखिराख्दाखेरि म हाम्रो दाजु कुलप्रसाद गुरुङलाई, क्याप्टन लालप्रसाद गुरुङलाई हार्दिक नमन गर्न चाहन्छु। किनभने जसले काम गर्छ उसलाई समर्थन गर्नुपर्छ।
हाम्रो पुसाइँ एकबहादुर गुरुङज्यूले चाहिँ यहाँ चाहिँ पुरा चाहिँ एकदमै समाजलाई सहयोग गर्ने कामहरू गरिराख्नु भएको छ।
तर त्यस्तै हामीभित्रमा कोही त्यस्तो नेता आउनुहुन्छ भने चाहिँ समाजको लागि केही गर्छु भने।
यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, यहाँ सोल्टी।
पोखरी चौर यहाँ मञ्चमा चाहिँ आइदिनु हुन म अनुरोध गर्दछु। उहाँ ल धन्यवाद छ। जति पनि चाहिँ नि हाम्रो आर्थर चौरासीको चाहिँ बहादुर गुरुङ, देवबहादुर गुरुङ पोखरी चौर छ। हाम्रो यो सम्मान कार्यक्रम धेरै छैन, अब त्यो दुईवटा एउटा मात्रै छ। अब त्यसपछि यो शुभकामना मन्तव्य
पञ्चकोशी आर्थर डाँडाखर्क समाजका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय बाजे कृष्णबहादुर गुरुङज्यू, विशेष अतिथि प्रमुख सल्लाहकार आदरणीय शेरबहादुर काका, आमा समूहका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्र सबैलाई, मेरो आफन्त सबैलाई मेरो तर्फबाट सबैलाई छ्याजलो र आउँदै गरेको लोसारको यहाँहरू सबैलाई आशीर्वाद व्यक्त गर्न चाहन्छु। सबैको जय होस्। आज हामी 26औं वर्षमा प्रवेश गर्दैछौँ र यो 26औं वर्षमा प्रवेश गर्दाखेरि यो समाजको स्थापना 2057 सालमा सुरुमा जिल्ला विकास समितिको हलबाट सुरु भएर आज यो महलसम्म आइपुगेको छौँ र यो आउँदाखेरि धेरै उतार चढावदेखि लिएर सबै भनिसक्नुभयो काकाले। गाउँको विकास खास गरिकन 58 59 57 58तिर होला सायद नेपालको पहिलो ग्रामीण क्षेत्र जो चाहिँ दुर्गम क्षेत्रमा आफ्नै पैसाले सरकारको एक रुपियाँ पनि नलिकन आफ्नै चाहिँ चन्दा विभिन्न चाहिँ चन्दा सहयोगबाट चाहिँ आर्थरमा मोटर बाटो पुर्याउने संस्था पनि पञ्चकोशी आर्थर डाँडाखर्क समाज रहेको छ। यस्तै गरेर गाउँमा +2 को प्रतीक्षालयदेखि लिएर गुम्बा बनाउनेदेखि लिएर पञ्चासीदेखि लिएर गाउँको हरेक विकासमा, स्वास्थ्यमा भयो, त्यहाँको हेल्थ पोस्टलाई चाहिँ विकास गर्ने कुरामा सबै कुरामा चाहिँ अग्रणी भूमिका रहेर पञ्चकोशी समाजले गर्दै आइरहेको छ। र आज आर्थर डाँडाखर्कलाई आर्थर डाँडाखर्क।
हाम्रो साधारण सभाको चाहिँ खाना यो तरिकाले लेआउट भइरहेको छ। तातो तातो खाना दिउँ सबैजनाले। ल ल सबैजना खानाको समय, ल खाना खाँदै यहाँ हुनुहुन्छ शान्ति भाउजू, नमस्ते।
त्यसकारण यो गहन तपाईँहरूको छलफल पनि आवश्यक छ, तपाईँहरूको उपस्थितिसहित विचारहरू चाहियो।
केही रकम नै सहयोग चाहिँ नि रु 10,005 रुपियाँ यस संस्थालाई चाहिँ नि सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दियौँ र सबैले चाहिँ नि तालीले चाहिँ एउटा सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र उहाँ अभिषेक उहाँ खाने खाइसक्नुभयो, यहीँ बस्नु होला।
सुषमा यता।
खाना नखानेहरू चाहिँ खाएर चाहिँ फेरि पुनः यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल दिदी बधाई छ, बधाई छ। ल दिदी बधाई।
हामी खान्छौँ। यसै गरी ल ल नाति नाति।
हस् त, श्री पञ्चकोशी आर्थर समाज पोखराको चाहिँ यो 26औं वार्षिक साधारण सभाको चाहिँ यो सुन्दर मोमेन्टहरू मैले लिएको थिएँ। आज यो भ्लग मार्फत मैले यो राखिएको छु। सबैजनाले चाहिँ हेरिदिनु होला। यदि मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है। मैले सब्सक्राइब गऱ्यो भने मैले बनाएको भिडियोहरू चाहिँ तपाईँहरू सामु तपाईँहरूको चाहिँ मोबाइलमा या टिभीमा आउनेछ भन्दै फेरि पनि जाडो छ, जाडोमा सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र यो हाम्रो तमु ल्होसार र चाहिँ अङ्ग्रेजी वर्ष 2026को हार्दिक शुभकामना भन्दै सबैजनालाई शुभ होस्, सबैजनाको राम्रो होस् यो वर्ष भन्दै बिदा चाहन्छु। नमस्ते, छ्याजालो, बाई बाई।